चाहिँ फाइनल्ली हामी सरप्राइज होइन भनिहाल्नु।
एकदम सरप्राइज। बल गर्दा गर्दा एक घन्टा लेट भयो पनि
2 वर्ष भयो जापान आएको।
आज। अनि केटी हेर्ने हिँडेको बिहा गर्नु पऱ्यो अब।
ए हो, बराउन चाहिँ म गर्छु।
पार्किङ खोज्न लास्टै टाइम लाग्यो पार्किङ चाहिँ घुमा।
पार्किङले 1 घन्टा लस गरे जस्तो लाग्यो चाहिँ। यहाँ पाण्डेजीले मेरो लेस फुस्क्यो भने बाँधिदिँदै हुनुहुन्छ। हेलो गाइज, ओहायो गोजाइमासु, गुड मर्निङ, शुभ बिहानी।
निहाओ निहाओ
सबैलाई स्वागत छ मेरो भ्लगमा यसु अर्यालमा। आज चाहिँ हामी धेरै पछि, लगभग कति महिना नै भयो होला,
थुप्रै भयो बाहिर त बाहिर टाढा
लगभग जे होस् आमा गएदेखि हामी टाढा घुम्न गएकै थिएनौँ। आज चाहिँ फाइनल्ली के अरे मन्डे, आज सोमबार घुम्न निस्केको हामी। घुम्न भन्दा नि कहाँ अरे आज, ल भन्नु त एड्रेस कहाँ हिँड्यो हामी?
एकदम एकदम सरप्राइज।
सरप्राइज होइन भनिहाल्नु।
हामी चाहिँ टोकियोतिर आउँदैछौँ आज। टोकियोतिर कोही नजिक भयो भने भेटौँला।
Okay, we are coming Tokyo.
Tokyo हामी आज Tokyo big side,
Big side.
Tokyo big side भन्छ त्यसलाई।
So
अहिले चाहिँ टोकियो बिग साइडमा जापान मोबिलिटी सो भनेको चाहिँ यो नेपालमा जस्तो यो नाडा अटो सो भन्छ नि, हो त्यस्तै यो जापान अटो सो भइरहेछ अहिले
त्यो भनेको जस्तो नेपालमा त्यो बाइकहरू गाडीहरू यस्तो त्यो उमा घुमाउँछ नि, त्यस्तो टाइपको खेल, त्यही होइन?
यस साइडमा। यसमा खेल होइन के
के
No! God, please, no! No!
हो त?
सो भनेको अब यो अहिले बजारमा नआइसक्यो गाडीहरू, नयाँ नयाँ मोडलको गाडीहरू, अब यस्तो गाडी बन्दैछ, यस्तो टाइपको गाडीहरू छ भने एकदम मोडिफाई गाडीहरू, यो बाटोमा हिँड्ने भन्दा पनि एक्स्ट्रा टाइपको गाडीहरू यिनीहरू यस्तो यस्तो यो अब फ्युचरमा चाहिँ अब यस्तो गाडीहरू आउँदैछ है भन्ने त्यस्तो टाइपको यो गाडीहरूको सो।
So okay, so देश नै सो देश नै।
त्यहाँ चाहिँ यो हरेक मेकरहरूको गाडीहरू हुन्छ त्यहाँ, त्यो सो हुँदैछ त्यहाँ गएर अब हामीले आज इन्जोय गर्छौँ, हामीले भिडियो गर्छौँ, रमाइलो हुनेवाला छ आज।
ओके, ल हामी जाँदैछौँ। अब हजुरहरू पनि हेर्नु होला ल लास्टसम्म।
अलि एक घन्टा ढिलो भयो निस्किन, अब 8 बजी निस्किया भए चाहिँ ठिक्क 10 बजीतिर उहाँ पुगिन्थ्यो, 10 बजी ओपन हुने हो,
ओके, सी 9 बजिसक्यो, अब भर्खर निस्केको।
9 बजिसक्यो। अब बल्ल बल्ल मैले घरबाट निकाल्न चाहिँ सफल भएँ।
ओके,
अब बल गर्दा गर्दा एक घन्टा लेट भए पनि घरबाट निकाल्न चाहिँ सफल भएको छु है। म चाहिँ त्यसमा खुसी छु अरूभन्दा पनि।
आज कसले छिटो भएको थियो?
एक घन्टा ढिलो भए पनि घरबाट चाहिँ निकाल्न सकेँ मैले।
ल okay, see you in Tokyo है गाइस। ओके ओके, हामी चाहिँ अब टोकियोको लागि आज सिसा खुल्ला हो।
छैन बाहिर हावाहरू।
5 minutes later.
Okay, finally we are back. म चाहिँ अघि बिना मेकअप थिएँ, अहिले चाहिँ पुरै मेकअप गरेर
ओहो पलेर एकदम धपक्क भएर
मेकअप गरिसकेँ। गाडीमा घर गर्दा अब टाइम वेस्ट किन गर्नु, गाडीमा यसै बस्नु नै छ भनेर मैले चाहिँ गाडीमा मेकअप गरेँ। उहाँलाई पनि अलिअलि अलिअलि गरिदिएको मेकअप आज।
टल्की हेर, ओहो
राम्रै हुनुभएको छ आज, राम्रो
राम्रै हुनुभयो। ए है, म पनि त राम्रै भएँ।
राम्रो हुनुभएको छ। ओके, आज चाहिँ हामी हाइवे, म 2 वर्ष भयो जापान आएको, हाइवेबाट चाहिँ आज म फर्स्ट टाइम हिँड्दैछु। यस्तो सरर स्ट्रेट बाटो है, यस्तो मजा आइरहेछ नि, सिङ्गो हुँदैन हाइवे बाटोमा भनेको हाइवे भनेको त्यही हो होइन। सरर यस्तो राम्रो वेदर पनि राम्रो छ है आज।
चकाचक पुरै।
स्ट्रेट बाटो, कतै रोकिनु पर्दैन, हिँडेको छ हिँडेको छ। त्यही भएर हामी ठ्याक्कै 11:11मा एराइभल रे। What a timing bro. Okay, 11:11मा पुग्छ भनेर छ। हामी चाहिँ गइरहेछौँ गीतहरू सुन्दै मजासँग। के छ पाण्डे सर, आज त पुरै टल्क्या छ त, के हो पारा?
आज अनि केटी हेर्ने हिँडेको बिहा गर्नु पऱ्यो अब।
ए हो, बराउन चाहिँ म गर्छु।
हो
मुझे अपने घर जाना है, मुझे घर जाना है।
आज अब बिहा गर्ने बेला भयो, अब केटी हेर्ने हिँडेको टक्क परेर
ए हजुर हजुर, ल कस्तो केटी चाहियो भन्नु त, बराउने चाहिँ म गर्छु। कस्तो चाहियो भन न।
हात खुट्टा भएको, कपाल भएको,
ए हजुर हजुर, ए कपाल लामो भएको चाहियो?
यो भन्दा पनि लामो भएको चाहियो। ए okay okay okay, I get it, I got it.
होइन, केटाको भन्दा केटीको लामो त नि अब। अरू के पनि
हजुर ल, म चाहिँ बराउनी गर्न हिँडेँ ल उतै टोकियोतिर। कोही हुनुहुन्छ भने तयार भएर बस्नु होला, पाण्डेजी आउँदै हुनुहुन्छ।
तिमीलाई त्यसो भए खसीको टाउको खाने त्यसो भए
मैले खसीको टाउको खाने होला।
बधाई छ तिमीलाई, झक्कले खसीको टाउको खुवाइदिन्छ।
ल ओके ओके, ल ल है त टोकियोमा हुने दिदी बहिनीहरू, दिदी त होइन बहिनीहरू, ल रेडी भएर बस्नु होला है त, हामी आउँदैछौँ। ल okay, see you Tokyo.
Tokyo big Side है त, टोकियो बिग साइडमा आज जापान अटो सो हुँदैछ।
Okay,
यहाँ चाहिँ गाडीको आज नै भयो, एक हप्ताबाट स्टार्ट भइसक्यो, 31बाट स्टार्ट भएको अटो सो हुँदैछ। अब त्यहाँ गएर मजाले आज एकछिन
हामी किन मोटाएको त नि यति विधि हामी।
माइन्ड फ्रेस गरिन्छ। को दुब्लाएर खर्लकै भएछ हेर्नु,
Don't touch your face with your hand.
पुरै सर्लकै भयो।
Okay, see you Tokyo.
Please turn slightly left towards.
Tower हो त्यो, त्यो चाहिँ हाम्रो टोकियो टावर हो है गाइजहरू। ए टोकियो टावर होइन, स्काई ट्री हो, टोकियो स्काई ट्री हो त्यो चाहिँ। हामी अस्ति गएको,
Turn slightly left.
हामी चाहिँ ओदाइबा आइएछ है, ओदाइबा हो।
Continue to follow the motorway.
Wow, उता साइडमा बसेर खिच्न राम्रो पाउँदो रहेछ।
कता म त बस्दैन,
हुन्छ हजुर, यता बस्नु, म त्यता बस्छु, हुन्छ हुन्छ, बोलेको सुन्नु।
म त पहिलेदेखि भनेको म त
Tokyo sky tree, Tokyo sky tree, Tokyo sky tree. कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। जसुकै इच्छा जतासुकै लैजाऊ मलाई। हामी फाइनल्ली
अराइभ। पार्किङ खोज्न लास्टै टाइम लाग्यो पार्किङ यहीँ घुमाए घुमाइ गरेर पार्किङ नपाएर बिजोग भयो, धन्न यहाँ पाइयो।
पार्किङले एक घन्टा लस गरे जस्तो लाग्यो चाहिँ फाइनली आयौँ। ल ठिकै, उता ट्रेन पनि गइरहेछ हेर्नु, यहाँ यस्तो मजाले पार्किङ अगाडि यसरी ट्रेनहरू हिँडिरहेछ।
यतापट्टि कोयो सुरु भइसकेको छ, हाम्रोतिर सकिसक्यो यार तोचिकतिर, यहाँ बल्ल सुरु हुने।
हाम्रो ट्रेन पनि गयो। वेदर राम्रो छ, पानी नआयो भने थियो होइन, पानी आउँदैन होला।
ल पानी आउँदैन।
ओके, अब जाउँ है त। अब आजको सो, मोबिलिटी सो हेरौँ कस्तो हुन्छ। ओके सिया। ओके, हामी चाहिँ गाडी पार्किङ गरेर अब चाहिँ सो हेर्न निस्केको। हेरौँ अब कस्तो रमाइलो होला।
खै त स्ट्यान्ड खै त
ए यहीँभित्र छ
अलि टाढै भयो पार्किङ चाहिँ, नजिक नपाएर
पार्किङ चाहिँ नजिक पाइएन, अलिकति हिँड्नुपर्ने रहेछ।
प्याक पुरै प्याक
ओके then हिँडेर अब एकछिन अलिकति पाइला पनि चालौँ।
छ
यता चाहिँ पुरै यो कस्तो पहेँलो भइसकेको है पातहरू, के कति छिटो
भइसक्यो। our चाहिँ सकिसक्यो, यहाँ त बल्ल सुरु भएर छ।
हो र। कुन मन्थमा आएर यो हो नि खास? अक्टोबर। ओके ओके, के छ पाण्डे सर पुरै?
के
ओके, हामी चाहिँ जाँदैछौँ, अब उतै गएर भेटौँ है त गाइजहरू। ल सी you है।
हो?
यहाँ पाण्डेजीले मेरो लेस फुस्क्यो भने बाँधिदिँदै हुनुहुन्छ। अरिगातो गोजाइमासु, अरिगातो दानासान।
एक मान भयो है, एक मान लाग्यो।
एक मान एक मान लाग्यो। ओके
खातामा लेखेर राख्छु नि त।
हस्,
ओइ ओइ भनेर तम्सु खुणाएर राखेको थियो।
ओके ओके, थाहा छ किन थाहा नहुनु, किन थाहा नहुनु।
तम्सु भनेको थाहा छ?
ओके गाइज, सी या। हामी आइपुगेको जापान टोकियो सो।
चस्मा भित्र राखिदिन्छु न, लाउनु ल। चस्मा त्यहाँ भित्र राखिदिन्छु।
मान्छेलाई
ことを考えて、自分のことを考えて準備するっていう意識の改革が必要ですね。
そうですね。やっぱり、本当繰り返しになりますけど、やっぱり平時からきっちり備え。
पुरै घुम्ने रहेछ नि। ए
ここなんかほら、かっこよくなってる。アルファードってこのドア、ガラスのとこさ、がちょっと曲線になってるじゃん。ボクシーもそうだけどさ、あれかっこいいよね。これまっすぐになっちゃってんじゃん。ガラスのところ。今更出す割にはさ、今のアルファードいい車だわ。
कलर पनि कस्तो हो कि है, तर यहाँ त्यो कलर चाहिँ पुरै देखिएन।
16年、17年さ、結局アルファードってこの間2台か3台借りてんだよ。
पछाडि ऊ पनि कस्तो गराएको सिधा हामी
全部向こうに持ってかれちゃったよ。
कडा। हामी चाहिँ जापान मोबिलिटी सो हेरेर माथि यहाँ चाहिँ खाना, अब भोक लागेर खाजा खाने ठाउँ, यस्तो भिड छ नि यो खाजा खाने ठाउँ।
बन्दर खाना यो जापानिजले पुरै
एकछिन वेट, मान्छे हेर्नु त राम राम राम, कहाँ जानु अब, कति भोक लाग्यो होला सबलाई। के भन्दै हुनुहुन्थ्यो?
जापानिजले पुरै नेपाली इन्डियनको कपी गरेर यो बिरयानी बनाएर बेच्न थालेछन्। अब यो पाठा बस्ने यिनीहरू नि 1000 रुपियाँमै यति दिए, 1000 रुपियाँमै यति दिएको थियो,
त्यही भने जापानिजले इन्डियन करी चिकन करी खुवाएको यति थियो कि यति
यति दिएको थियो। त्यही फेरि मसला काँचो काँचै मसला भिडियो काँचै मसला बिजोग नेपाली
मसला पकाउन जानेन होला बिचरा। यस्तो हो कि यिनीहरूले नेपाली यो रेस्टुरेन्टहरू गएर खान्छन् नि त, त्यहाँबाट सिके के सोधी सोधी यस्तो यस्तो राख्ने भनेर सोधेर सब बनाएर कडा बासमती चामलमा पकाएछन् यस्तो हाँसो।
के सब यो सब ठग भइसक्यो, यिनीहरू सब ठग भइसक्यो नि यो काँचै मसला, काँचो काँचो मसला, त्यही मसलामै चामल ठोकिदिएछ, बिजोग बनाएको थियो बिजोग।
यहाँ चाहिँ लाम्बोर्गिनीको लाइन रहेछ, लाम्बोर्गिनीका डिजाइनहरू।
で運転してみたくなっちゃいました。本当もう最新技術が盛りだくさんの車なんですね、博士。すごい。
うん、まだまだ語り足りんが。ああ。
Flash outside door handle, link power door system. टोयोटाको हो यो।
टोयोटा गर्नु चाहिँ सबै हलै टोयोटाको छ नि, टोयोटा गर्नु चाहिँ रमाइलो छ नि, अरू भारतको जस्तो होइन नि त नि।
आउँछ आउँछ आउँछ।
बिहान हिँडेको मान्छे राति भयो, हामी अझै पनि टोकियो छौँ। हाम्रो त्यो आज गाडीको प्रोग्रामहरू सकेर ल अब बल्ल फर्किने तर्खरमा भर्खर खाजा खाइयो र होइन पाण्डे सर। ल आजको घुमघाम कस्तो भयो त? हजुर अलि चिच्याएर
चकाचक भयो, चकाचक भयो, चकाचक।
चकाचक भयो। ओके, अब राति भयो, अब हामी चाहिँ फर्केको। Thank you for watching my video. यस्तै यस्तै भ्लगहरू आउँछ, प्लिज सब्सक्राइब गर्नु होला मेरो च्यानल नयाँ हुनुहुन्छ भने, पुरानै हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, अरूलाई सेयर गरिदिनु होला मेरो भिडियोहरू। Thank you so much. यो चाहिँ हाम्रो सी हो है, सी साइड हो यो। यस्तो राम्रो छ। जाडो चाहिँ यो सी साइड भएर चिसो चाहिँ चिसो छ। ल हेर्नु हाम्रो टोकियो, ठुल्ठुला बिल्डिङहरू, रमाइलो छ। पाण्डे सर, हावा त के हो, उडाउँछ कि जस्तो छ त।
तिमीलाई चाहिँ समातिराख्नुपर्छ र
जो आज रमाइलो भयो है। बिहान कति बजी हिँडेको थियौँ रे?
घरबाट
9 बजेतिर हिँडेको, अहिले ठ्याक्कै कति 7 बज्यो,
6:30।
6:30 भयो। अब आजको दिन यतै गयो। आजको बिदा चाहिँ यासुमी चाहिँ रमाइलो भयो। हावा चाहिँ यसो ठ्याक्कै उडाउँछ जस्तो छ यहाँ चाहिँ, यस्तो हावा लागेको छ नि। ल हेर्नु यो रमाइलो यस्तो पुरै, ओ my goodness, हावा ठ्याक्कै यहाँ मुनि माथि चाहिँ पुल छ, ब्रिज छ, तल चाहिँ सी के समुद्र, त्यही भएर यस्तो चिसो छ यहाँ। चिसो त अब जाडो मौसममा चिसो अभियसली हुन्छ नै, तै पनि लास्टै चिसो छ। ल हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो छ यहाँ। मस्तसँग आफू चाहिँ गाडीमा निदाइन्छ, अब पाण्डेजीले ड्राइभिङ गर्नु पर्यो।
ओ दिएको त्यही हो,
हजुर,
मैले सोध्दा दिएको त्यही हो।
ऊ त्यहाँ चाहिँ हाम्रो ऊ छ है, के भन्छ, स्काई ट्री। ए टोकियो टावर हो, टोकियो टावर रहेछ है त्यो। स्काई ट्री त कहाँ हुनु, माथि हुन्छ। ल टोकियो टावर ठ्याक्कै हामी टोकियो। ओ my God, यस्तो हावा छ नि, यस्तो हावा छ, you can see. यस्तै साह्रो भयो त। कति हावा लागेको, यता बढी चिसो रहेछ नि हाम्रो।
नसोचेको रमाइलो भयो साँच्ची नै, मैले यस्तो सोचेको थिइनँ यति रमाइलो हुन्छ भनेर। अहिलेसम्म देख्दै नदेखेको गाडीको मोडेलहरू देख्न पाइयो। जापान यति अगाडि छ नि यो कुरामा चाहिँ। अब भविष्यमा कस्तो गाडी आउँदैछ भनेर यो सो बनाएको रहेछ क्या, यस्तो यस्तो गाडीहरू बन्दैछ आउँदैछ भनेर। मोबिलिटी सो फर्स्ट टाइम हेरेको, त्यो पनि लास्ट रमाइलो भयो। मेनिफेस्ट गरौँ यस्तै यस्तै महँगो गाडीहरू हामी पनि भविष्यमा चढ्न पाइयोस् भनेर है। धन्यवाद मेरो ब्लग हेरेर साथ दिनुभएकोमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला अरूलाई भिडियो, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। Thank you everyone.
Okay, bye bye guys, thank you for watching my video. See you in next vlog. Bye bye.